पाइन्छ। यस्तो छ अब यो दोकान पनि अब 4-5 दिनमा भिड थियो यहाँ दादाको, के गर्नु त्यस्तै नै हो। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्लाए पनि एज अलवेज सन्चै आरामै छु साथीहरू। र म चाहिँ अहिले बिहान खानासाना खाएर यहाँ पसलमा आएर छु र यता डेडी चाहिँ पसलमा व्यस्त हुनुहुन्छ यता साथीहरू। यहाँ चाहिँ ग्राहकहरू आएका छन् र डेडी चाहिँ यहाँ बिल बनाउनु हुँदैछ चट्ट लाएर। मम्मी चाहिँ अहिले घर जानुभएको छ बाबुलाई पुऱ्याउनको लागि र यहाँ म बाहिरबाट देखाउँछु यता हाम्रो पसल है त साथीहरू। यस्तो छ यता हाम्रो पसल चाहिँ। यसरी यहाँ सामानहरू प्याकिङ गरेर राखेको छ। यता डेडी बिल बनाउनु हुँदैछ, यता दाईहरू सामान लिन आएका छन्। मम्मी पनि आइपुग्नु भएको छ। के छ आमै? मम्मी आउनुभयो, मम्मी आएपछि सब काम भइहाल्छ, यहाँ छोरो बस्नै पर्दैन। मम्मीले अहिले मलाई बस्ल भनेर जानुभयो तर यहाँ एकछिन वेट गरेर आएको थिएँ। एकछिन हेरौँ है त साथीहरू पसलमा बसेर कस्तो के हुन्छ। यता बाबैले बिल बनाइराख्नु भएको रहेछ। के के बिल बन्दैछ अरे?
चामल, आलु, दाल, प्याज, लसुन, तेल।
ल बनाउनु अहिले सबै भन्न थाल्यो भने फेरि यिनीहरू यहाँ चाहिँ फेरि खानेकुरा पनि छ है साथीहरू। हाम्रो पसलमा स्याउहरू टोक्दै बस्नुहुन्छ। यता चाहिँ हाम्रो रोगडा चाहिँ यहाँभित्र छ है साथीहरू। धेरै देखाउनु हुँदैन फेरि। आइएको छ आफ्टर लङ टाइम आफ्नो पसलमा बस्दा त साउजी नि हो, म त मागेर गएर यो दिनु न अङ्कल त्यो दिनु न भन्दै माग्नु पर्थ्यो। यहाँ त बसी बसी जे खान मन लाग्यो त्यही खान पाइन्छ। यस्तो छ अब यो दोकान पनि अब 4-5 दिनमा हामीसँग रहँदैन, हामी यसलाई बेच्न आँटेको छौँ साथीहरू। फ्रिज है त साथीहरू, फ्रिज इन्डियामा चाहिँ यस्तो चल्छ, स्टिङ यस्तो खान्छन् केटाहरू अनि मातेर हिँड्छन्। अब यताउति चाहिँ पसलमा बियर सियर यताउति बेच्न मिल्दैन, यस्तै चिसोहरू मात्रै छ है त साथीहरू। यो कोक चाहिँ यहाँको 50 रुपियाँको 1 लिटर, यिनीहरू सबै 50का 1 लिटरको, यो पनि 50को। नेपालमा कति महँगो पर्छ यो 100 रुपियाँको साथीहरू 2 लिटरको फेन्टा। यहाँ चाहिँ के छ, एप्पी रहेछ। यस्तै नै हो पसलमा ग्राहकहरू आएर छन्। आज बजारको दिन, बाहिरको नजारा यस्तो छ है त। अब एकछिन बसौँ, डेडी मम्मीलाई सघाऊँ अनि अलिअलि सघाएको दाम नकमाएपछि मागौँ। अनि त्यस्तै छ है त साथीभाइहरू, यस्तै छ हाम्रो पसलमा चाहिँ। यता पनि बिस्कुट सिस्कुट, मम्मी त्यहाँ बसिराख्नु भएको रहेछ, डेडी बिल बनाइराख्नु भएको रहेछ। अब डेडीले बिल बनाएर यो निकाल्नु भनेपछि मम्मी ट्याक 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 निकालेर प्याकिङ गर्नुहुन्छ। यस्तै नै चल्छ हाम्रो चाहिँ यतातिर पसल भनेको। त साथीहरू यहाँ कपडा लिन आएको सेकेन्ड ह्यान्डमा, यहाँ चिच्याएको सुन्दा सुन्दा पुरै दिमाग ह्याङ भइसकेको छ यार। अहिले म बोल्ने बित्तिकै फेरि पुरै सुनसान भइसकेको छ। यता मम्मी र यता राधा दिदी भएर छान्नु हुँदैछ। बजारमा गएर एकछिन यताउता घुमफिर गरियो, त्यहाँ चाहिँ एकदमै धेरै भिडभाड पनि थियो र भिडियो बनाउन पनि मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो। त्यहाँनिर प्रायः सबै मान्छेहरूले चिनेका हुन्छन् अनि भरे के गर्ने टाइपको भन्छन् कि भनेर त्यस्तो फिल भयो मलाई र मैले बनाइनँ। र अहिले चाहिँ म यहाँ दादाको पसलमा आएर चाहिँ यता कम्प्युटर सम्प्युटर अन छ, यता मेसिनहरू चाहिँ यता छ यता दादाको चाहिँ चट्ट लाएर, अनि साउन्ड सिस्टमहरू पनि तलै छ, यता कम्प्युटर अन छ र यता पनि यस्तो सामानहरू राखिरहेको छ। अस्ति हामीले ल्याएको सामान चाहिँ यो है त साथीहरू। अहिले बेलुकाको टाइममा अहिले चाहिँ त्यति ग्राहकहरू हुँदैनन्। यस्तो छ भित्रबाट पसल चट्ट लाएर अस्ति रेनोभेसन गरेको, अझै निकै नै गर्नुपर्ने छ। यता कलरहरू गर्नुपर्ने छ, यता पछाडिको ऱ्याकहरू आएकै छैन, भोलि लिएर आउँछ भनेर भन्नुहुँदैछ दादाले। मिस्त्री साहबले चाहिँ भोलि ल्याउनुहुन्छ अरे। र अब चेयरमा बसौँ। अब उहाँ नेपालमा हुँदाखेरि त यसरी गएर अर्काको कम्प्युटर टच गर्न पाइँदैन, यहाँ भनेको त टच गर यहाँ गरे पनि आफ्नो इच्छा हो नि त, आफ्नो दाईको, मेरो, हाम्रो चट्ट लाएर जे हेर्न मन लाग्यो हेर्न पनि पाइन्छ। यहाँनिर फेरि म जस्तै डेन्जर छ नि फेरि यहाँ टाढा यस्तै एउटा सेटअप हुने अरे मेरो पनि। आहा के आनन्द आउँथ्यो कुर्सीमा बसेर यसरी आनन्दले भिडियो एडिट गर्न पाए त कस्तो मजा आउँथ्यो होला है साथीहरू। कस्तो चेयरमा बसेर गर्नुपर्छ। ठिकै छ, यस्तै छ। अझै कामहरू सकेकै छैन। यता सिँढीहरू पनि राखिरहेको छ। यतापट्टि चाहिँ इन्भर्टर छ है त, हाम्रो इन्भर्टर चाहिँ त्यहाँ छ। दादाले इन्भर्टर चाहिँ त्यता राख्नुपर्छ किनकि त्यसको कनेक्सन नै त्यतैपट्टि छ नि त, that's why. यहाँ बसेर एकछिन गीत सुन्छु म चाहिँ, एकछिन फ्रेस हुन्छु। भर्खरै मैले अस्तिको भिडियो एडिट गरेर आएको साथीहरू। अघि बिहान त आमामा पसलमा यस्तो भिड थियो यहाँ दादाको, के गर्नु त्यस्तै नै हो, कमाउनु पर्छ होइन। अनि यहाँ चाहिँ माल सामान छ है दादाको, यहाँ चाहिँ माल सामान राख्ने, अघि फराकफुरुक पार्नु भएछ। यहाँ चाहिँ माल सामान राख्ने ठाउँ दादाको। खोइ यो चाबी पनि खुस्किँदैन त यार, कि मैले नजानेको। ठिक छ, मान्छे चिनेन।
साथीहरू। कम्प्युटरले मान्छे चिने पनि अहिले मलाई चिनेन कि, ठिकै छ, अहिलेलाई म बुझाउँछु। त्यस्तै नै हो। मम्मी चाहिँ फेरि बजार जानुभएको छ। अघि बजारमा त्यो सेकेन्ड ह्यान्डमा हल्का भिडियो मात्रै बनाएँ, मेरो अनुहार देखाउन पनि मलाई अलिक लाज लाग्यो। अघि मैले भनिहालेँ तपाईँहरूलाई, म चाहिँ यहाँ गीत सुन्न आएको, अब तपाईँहरूसँग गफ गर्दा गर्दै त्यस्तै नै भयो। अब बाहिर जाउँ है त एकचोटि, हेब्बी छ बाहिरको नजारा चाहिँ यस्तो छ है त। राइट, यता चाहिँ डेडी हुनुहुन्छ। के छ?
ठीक है।
अब चाहिँ हाम्रो बन्द गर्ने बेला हुन आँटेको छ साथीहरू। यता पनि हाम्रो सामानहरू स्टोर, आमामा बिहान यहाँसम्म सामानहरू थियो, अहिले सबै बेचिसक्नु भएछ डेडीले। यस्तै हो त साथीहरू। यता चाहिँ माथि जाने, पहिले हाम्रो दादाको पसल चाहिँ यहाँ माथि थियो क्या, अनि अहिले चाहिँ तल सिफ्ट भएको। अब हामी पसल बेच्न आँटेको भनेर यता पनि सामानहरू धेरै राखिएको छैन। नभए पहिले यहाँ पनि पुरै भरि यो लगभग यो माथिको यो भेन्टिलेसनसम्म चामल राखिन्थ्यो हामी यो ठाउँमा। अब चाहिँ बेच्ने भनेर सामानहरू पनि त्यति हालेको छैन अब चाहिँ, किनकि अब 3-4 दिनमा बेचिसक्नुपर्ने छ नि त। यस्तै है त साथीहरू। यो थियो हाम्रो दादाको पसल पहिले। यहाँबाटको नजारा भनेको यस्तो छ है त साथीहरू। माथिबाट हामी भाडामा बस्ने घर भनेको चाहिँ परको ब्लू कलरको हो, चट्ट लाएर। यो चाहिँ नेसनल हाइवे है त इन्डियाको, नागाल्यान्डको नयाँ बनिएको। पहिले हामी यहाँ घाँसपानीमा आउँदा साथीहरू त्यहाँनिर थियो हाम्रो घर, टाढे घर अलिक अगाडिपट्टि थियो। अहिले चाहिँ सरेर नयाँ बनाएका छन् र पनि एकदम पुरानो देखिएको छ। यो चाहिँ चर्चहरू छ यता। नागाल्यान्ड चाहिँ क्रिस्चियन स्टेट हो नि त, that's why. यहाँबाट नजारा हेर्नु है त सनसेटको। आहा, यस्तै हो जिन्दगीमा यो को जिन्दगीको बाटोमा। यहाँ पनि बसियो साथीहरू, निकै वर्ष बसियो ठाउँ पनि। अहिले यसरी हेर्ने, यताबाट हेर्ने दृश्य यसो क्याप्चर गरिराखौँ न। अब पहिले त अब हुन त अहिले पनि क्याप्चर गरि नराख्दा पनि केही पनि छैन, दादा हुनुहुन्छ, भोलि पर्सि आइराखिन्छ, टेन्सन छैन। र पनि अब मम्मी ड्याडी गइसकेपछि पछि मम्मी ड्याडी त्यति यता आउनुहुन्न होला भन्ने हिसाबले, किनकि अब उता व्यापार गरिसकेपछि बारम्बार यता आउनलाई पनि जुर्दैन नि त। अब पहिले पो यता व्यापार गर्नुहुन्थ्यो, आफ्नो ठाउँमा गइराख्नुहुन्थ्यो, त्यस्तो हुन्छ नि त। दादा यहाँ अब अलिक वर्ष चाहिँ यता दादा व्यापार गर्नुहुन्छ, अनि त्यसपछि दादा पनि उतै आउनुहुन्छ। राम्रोसँगले पैसालाई कमाएर जानुपर्ने हुन्छ साथीहरू। विदेश गएर काम छैन, अर्काको काम भन्दा त सानो बिजनेस भए पनि आफ्नै गरेको बेस्ट भन्छु म। त्यही भएर दादालाई मैले होइन दाजुभाइ सल्लाह गरेर दादालाई चाहिँ यतै बस्ने, दादा पनि यतै बस्छु भन्नुभयो र मैले पनि ओके भनेर अहिले सामानहरू पनि नयाँ नयाँ धेरै प्रकारको आइटमहरू बनाउने, सामानहरू बनाउने लिएर राखेको छ। त्यस्तै नै हो, एउटा टाइम स्ल्याब बनाऊँ न त साथीहरू। नेक्स्ट डे अहिले ओछ्यानमै बसेर बिहानको चिया पिउँदै भिडियो एडिट गर्दै थिएँ म, र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in next vlog. Till then.
Bye bye.